अलिक साह्रो भन न, के फेरफारे लुगा? आमै नि यो चेपै चेप, यो चेपै चेप, यो चेपै चेप लिएर आएको नि। अब उँधो त सजिलै छ भन्छ गाइज हो यहाँ। ल गाइज म चाहिँ झर्दैछु, त्यस्तो अप्ठ्यारो बाटो हो गाइज। अन्त यहाँ चाहिँ अलिकति अप्ठ्यारो छ। अब त मलाई थाहा भयो कि अब त उहीँबाट त सजिलो छ। ल गाइज म चाहिँ बुधबारे हाटमा यहाँ बसिरहेको छु हो। अन्त एक ट्रिप चाहिँ उकालो हानिदिउँ भनेर यहाँ मान्छे हालिरहेको छु गाइज हो। अन्त बुधबारे हाट चाहिँ कस्तो भिड छ आज चाहिँ, छ्याप्पै छ क्या यहाँ। तपाईँहरूले देख्न सक्नुहुन्छ अब यहाँ हेर्नुहोस् न भिड, अब विन्टरको हाट हो चाहिँ लुगा किन्नु अन्त भिड हेर्नु न गाइज, यहाँ दसैँमा यस्तो भइदिइरहेको छ। अन्त गाइज बुधबारे हाटमा त सबभन्दा भिड भनेकै यो माछामा हुन्छ गाइज। माछा चाहिँ सस्तो फ्रेस हो। अन्त बजारतिर भन्दा 200 रुपियाँ ए 60 या 40 हो त्यस्तै सस्तो छ नि त। अन्त त्यो भएर चाहिँ माछामा चाहिँ डरलाग्दो भिड भइदिन्छ क्या गाइज यहाँ चाहिँ जहिले। अब दसैँ तिहारमा त झन् अब यस्तो भइदिइरहेको थियो कि दसैँमा त झन् अब टेक्ने जग्गा हुन्थेन क्या त, अब त्यस्तो भिड माछामा चाहिँ अब लाइन बसेको बसेको होइन। अन्त त्यो भएर चाहिँ त्यस्तो भिड हुन्थ्यो। अन्त आज त्यो अफ सिजनमै पनि हेर्नु न यहाँ भिड देख्न सक्नुहुन्छ तपाईँहरूले हो, यस्तो भिड छ अब। अन्त म चाहिँ एक ट्रिप उकालो लाग्दिउँ भनेर चाहिँ मान्छे हालिरहेको छु गाइज हो। हेरिदिउँ के कस्तो हुन्छ, किनभने आज बुधबार बजारमा त्यति मान्छे हुँदैन नि त। अनि त्यो भएर चाहिँ एक ट्रिप चाहिँ गाउँै लाग्दिउँ भनेर चाहिँ गाउँको मान्छे हालिरहेको छु गाइज हो। हेरिदिउँ अब ल, यहाँबाट चाहिँ आएर चाहिँ फेरि बजारमा एकछिन कुदेर लाग्दिउँ हो गाइज ल। के किन्यौ तिमीले भन त बुधबारे हाटमा? अलिक साह्रो भन न, के फेरफारे लुगा? आमै नि बार्बीको फेरफारे लुगा हेयरबेन्ड। आसला तिम्रो पैसाले किनेको हो र? ए तिम्रो पैसाले पो किन्नु पर्थ्यो त। भयो त, ल लाग्दिउँ। बजारमा भेटेको थियो कि ज्वाइँलाई? लाग्यो, जानुभयो जानुभयो। के किन्यो तिमीले? तिमीले चाहिँ चस्मा पाएनौ? रडी भएछ त। यहाँ एउटा छ त, लाउँछौ? नयाँ छ त यी, लाउँदैनौ? ल गाइस म चाहिँ अहिले लास्ट ट्रिप चाहिँ 5 बज्न आँट्यो हिँड्ने बेला चाहिँ म चाहिँ कौले सानो ड्रप आएको थियो नि त हो। यहाँ माथिबाट त गाडी जान्छ भने होइन गाइस, यस्तो बाटो चाहिँ गाडी लिएको नि हेर्नु। आमामामामा यहाँ हेर्नुहोस् त, यो चेपै चेप, यो चेपै चेप, यो चेपै चेप लिएर आएको नि। अब उँधो त सजिलै छ भन्छ गाइज हो। यहाँ बहिनीलाई पुऱ्याउनु आएको थिएँ, अन्त अब चाहिँ सिधै लाग्दिनँ गाइज ल। यो बाटो चाहिँ कहाँ निस्किन्छ भनेर तपाईँलाई देखाउँछु नि ल। ल गाइज म चाहिँ झर्दैछु, त्यस्तो अप्ठ्यारो बाटो हो गाइज। अन्त यहाँ चाहिँ अलिकति अप्ठ्यारो छ। अब त मलाई थाहा भयो कि अब त उहीँबाट त सजिलो छ, सिमेन्टको छ हो, सेती खोला निस्किन्छ फुत्तै। यस्तो छ, कता कता पनि कुदाउनु पर्ने गाइज हो। अब त राम्रो छ, मलाई थाहा छ हो। यहाँ चाहिँ पहिला यस्तो डर लाग्थ्यो गाइज हो, अहिले त यो सिमेन्ट लगाएर मजाको बनाएको छ। अन्त यहाँबाट चाहिँ कहाँ निस्किन्छौँ हामी भन्दाखेरि त अब तपाईँहरूले देख्नुहुन्छ कि जुन बाइपासबाट आएको रोड छ है, त्यो रोडमा यहाँ फुत्तै निस्किन्छ ल गाइज। हामी चाहिँ यहाँनिर हो, यहाँ निस्किन्छ है गाइज, यहाँ फुत्तै निस्किन्छ हो। के के देख्छ है फेरि यहाँ चाहिँ फुत्तै निस्केर चाहिँ म चाहिँ अब चाहिँ कतापट्टिबाट जान्छु भन्दाखेरि चाहिँ गाइज यहाँ आलेपट्टिबाट चलिदिन्छु ल। म चाहिँ यहाँ पाइप हाल्दै रहेछ, एकछिन पर्खेँ हो। अन्त चाहिँ अब चाहिँ गाइज होइन जाने टाइम पनि भइदियो हो, 5 बज्नु 10 मिनट्स छ 5 बज्नु। अन्त अब चाहिँ म पनि लाग्दिएको गाइज हो। अन्त आजको भ्लग म यहीँबाट शेष गर्दैछु गाइस। सबैजनालाई bye bye, good night, sweet dream, bye bye. अन्त प्लिज लाइक कमेन्ट सेयर चाहिँ हानिदिनुहोस् होला होइन, प्लिज है। अन्त आजको भ्लग मेरो यहीँबाटै शेष। सबैजनालाई bye bye, good night, sweet dream, bye bye guys.